माथवर सिंह थापा उता क्यालकटा गएको बेलामा उनले पुरा बब्बाल welcome party पाउँछन्। अनि त्यही खुसियालीलाई अझ 1-2 महिना लम्ब्याम भनेर उनले त्यति बेलाको हजारौँ रुपैयाँ उडाइदिन्छन्। अब आफ्नो पैसा होइन है, राज्यकै पैसा हो। राज्यको पैसा उडाउन पाइरहेको बेलामा कसले छोड्नु होइन यस्तो मौका। फुस्ताउने कला नै हो क्या हामी नेपालीको, राज्यको ढुकुटी सकाउने चाहिँ। ल कहाँ आइपुग्यो म, कस्तो भिडियो हो यो, के कुरा गरिरहेको छ यसले सोच्नु भएको भए welcome to the channel. म चाहिँ अहिले नेपालको हिस्ट्रीलाई रमाइलो वेमा भिडियो बनाइराखेको छु। 10-15वटा जति भइसक्यो होला अब त है भिडियोहरू। So if you like this style त्यो भिडियोहरू हेर्नु होइन। अनि मेरा 5-10 जना रेगुलर भ्युवरहरूलाई चाहिँ के भन्न चाहन्छु भने thank you for supporting and let's go. Mathavar Singh Thapa उता क्यालकटा होइन, अब त्यति बेला क्यालकटा नै त भन्थ्यो, के गर्नु र। Anyways Calcutta is a fun word to say. Mathavar Singh Thapa उता क्यालकटा जानु अगाडि नै हाम्रो प्यारो ब्रायन हडसनले सुटुक्क उता क्यालकटामा एउटा लेटर पठाउँछन्। Don't let those men out of Calcutta, hinder Mathavar Singh as much as you can and make him return back to Nepal भनेर। त्यसैले उता क्यालकटामा भएका इस्ट इन्डिया कम्पनीका एक्टिङ गभर्नर चार्ल्स मेटक्याफले पनि त्यही गर्छन्। माथवर सिंह थापालाई उल्झाएर भुलाएर राखिदिन्छन् र टन्नै पैसा खर्च गर्न बाध्य बनाइदिन्छन्। बट उता ब्रिटेन भनी जानै दिँदैनन्। वेल अब जानै दिँदैनन् चाहिँ नभनौँ है, टेक्निकली जान चाहिँ दिन्छन्, but just as a regular tourist, not as an diplomat. And हुँदैन होला, not as a diplomat. यता नेपालमा भीमसेन थापाको दुश्मन अझै बढ्दै गइराखेका हुन्छन्। अब घाइते बाघ देखेपछि त जङ्गलका अरू जनावरहरू अगाडि आउने भइ नै हाले है। त्यसैले दामोदर पाँडेका कान्छो छोरा रणजङ पाँडेले भीमसेन थापा र रानी साम्राज्य लक्ष्मी बीचको चिरा परेको कुरा थाहा पाउँछन् र रानी साम्राज्य लक्ष्मी कहाँ गएर, रानी म भीमसेन थापाको विरुद्धमा हजुरको पक्षमा लड्न तयार छु, हजुरले जति बेला भने बक्सी बक्सिन्छ म त्यति बेला भीमसेन थापाको टाउको छिनाउँछु भनेर, अलि बढी भयो, अलि बढी भयो यो भनेको चाहिँ होइन, फ्लोमा धेरै नै बगेछु म, बट बुझ्नुभयो होला नि कुरा। रणजङ पाँडे रानी साम्राज्य लक्ष्मीसँग मिल्छन् र भीमसेन थापालाई मुक्तियारको पोस्टबाट फ्याल्ने र आफूलाई नेक्स्ट मुक्तियार बनाउने प्लान बनाउँछन्। लगभग 3 महिना जतिको मोज मस्ती र पैसाको छरपष्टीपछि 1836 एडीको मार्चतिर माथवर सिंह थापा उता ब्रिटेन जान नपाएर भीमसेन थापाले दिएको मिसनमा फेल भएर नेपाल फिर्ता आउँछन्। माथवर सिंह थापा आएको लगभग 1 महिनापछि उनको भाउजू या उनी प्रेग्नेन्ट हुन्छन्। एकछिन एकछिन, stay with me here, yes you guessed it right. Ranjang पाँडेलाई त भीमसेन थापालाई जसरी पनि कमजोर बनाउनु थियो नि त, त्यही भएर उनले यो कुरा दरबारभरि फैलाइदिन्छन्। यस्तो काण्ड भएपछि त दरबारमा त्यस्तो चरित्रहीन मान्छेहरूलाई राख्ने कुरा नै आएन। अनि फेरि भीमसेन थापाले यो सिचुएसनलाई शान्त बनाउनको लागि माथवर सिंह थापालाई गोर्खा पठाइदिन्छन् अनि गोर्खा उनकै जिम्मा लगाइदिन्छन्। काठमाडौँमा भीमसेन थापामाथि इन्भेस्टिगेसन सुरु हुन्छ। सिंहनाथ बटालियन बनाउँदा उनले कतिको खर्च गरे भनेर। रणवीर सिंह फेरि मक्खै पर्छन्, ल ल ल अब चाहिँ दाइको कुर्सी खुस्केला जस्तो छ, बल्ल मुख्तियार बन्न पाउने भो भनेर। अनि रणवीर सिंहले राजा राजेन्द्रलाई काठमाडौँ आउन पाम भनेर पत्र पठाउँछन्। राजा राजेन्द्रले आऊ भनेर रिप्लाई गर्छन् अनि रणवीर सिंह काठमाडौँ आइपुग्छन्। आफू इन्भेस्टिगेसनमा परे भनेर भीमसेन थापाले आफ्नो कान्छो भाइ रणवीर सिंहलाई एक्टिङ मुख्तियार बनाइदिन्छन्। एक्टिङ उपमुख्तियार, अब उप नै त होला, टेम्पोररी क्या, अब अहिले त उप नै भन्छ होइन, अब त्यति बेला के भन्छ थाहा भएन मलाई चाहिँ, खै अब यो साइडमा पनि देखिनँ मैले, सो उप नै होला होइन। ल अब जे भए पनि बुझ्नु भइहाल्यो, अब बुझे भइहाल्यो, सकिएको नि है। रणवीर सिंह थापालाई उपमुख्तियारको पोस्ट दिएपछि भीमसेन थापा चाहिँ ल भाइ म चाहिँ आफ्नो पुर्ख्यौली गोर्खा लागेँ, के बस्नु यस्तो पोलिटिक्स खेलेर एकअर्कालाई मारेर भनेर गोर्खाको बोरलाङ लाग्छन्। भीमसेन थापा काठमाडौँमा नभएको मौका पारेर राजा राजेन्द्रले आफूलाई बलियो बनाउनको लागि आफ्नै डाइरेक्ट कन्ट्रोलमा हनुमान दल बटालियनको स्थापना गर्छन्। रणजङ र रणदल पाँडेलाई काजी बनाउँछन्। दुवैजनालाई काजी बनाएपछि रणजङ पाँडेलाई आफ्नै पर्सनल सेक्रेटरी र रणदललाई उता पाल्पा हेर्ने जिम्मा दिन्छन्। यति गरेपछि त थापा फ्यामिली विक हुने भइ नै हाले। अनि थापा परिवारलाई अझै कमजोर बनाउनको लागि राजा राजेन्द्रले नेपालको आर्मीलाई डाइरेक्टली आफ्नो कन्ट्रोलमा ल्याउँछन् र आफूलाई कमान्डर इन चिफको टाइटल दिन्छन्। या सबै सर्लक्कै सोर्छन् उनले। काठमाडौँमा पावरको अदला बदली हुँदै गर्दा दरबारमा देवेन्द्र विक्रम शाह, हो you don't know, भने सुने मैले, ए ल बिर्सेछ। हाम्रो राजा राजेन्द्र विक्रम शाहको चाहिँ 5वटा छोराहरू जन्मिएका हुन्छन् है। सुरेन्द्र, उपेन्द्र, देवेन्द्र, रणेन्द्र र वीरेन्द्र। Not Veer Bikram, just Birendra Bikram Shah मात्रै है। 1837 एडीको 24 जुलाईमा यस्तो घटना घटिदिन्छ कि नेपाल जुन बाटोमा हिँडिरहेको थियो नि त्यो पुरा खैला बैला नै हुन्छ। यो दिन रानी साम्राज्य लक्ष्मी देवीको 6 महिनाको छोरा देवेन्द्र अचानक बित्छन्। दरबारमा पहिला के हल्ला फैलिएको थियो? पूर्व राजा गिरवाण युद्ध र पूर्व रानी गोरक्षालाई भीमसेन थापाले बिख खुवाएर नै मारेका थिए। सो साम्राज्य लक्ष्मीले भीमसेन थापाले नै हो मेरो बच्चालाई मारेको भनेर भीमसेन थापालाई त्यो बच्चा मारेको दोष लगाइदिन्छन्। यो दोष लाउने बित्तिकै भीमसेन थापा र माथवर सिंह थापालाई उता गोर्खाबाट बोलाइन्छ। एक्टिङ मुख्तियार रणवीर सिंह थापा लगायत सबै थापा परिवारलाई समातिन्छ र जेलमा हालिन्छ। अनि दरबारको वैद्य जसले देवेन्द्रलाई ओखती दिएका थिए नि, उनलाई चाहिँ देवेन्द्र मारेको कारण सिधै खुकुरी आरपार गरेर मारिन्छ। अनि अरू वैद्य एक देव र एक सूर्यलाई चाहिँ गर्नु टोर्चर गरेर इन्फर्मेसन निकालेर छोडिन्छ। यो टर्चर गर्दा वैद्य एक देवले चाहिँ के कुरा फुत्काउँछन् भने भीमसेन थापाले नै देवेन्द्र र गिरवाण युद्धलाई मार्न लगाएका हुन् भनेर। अब लजिकल्ली हेर्दा त ल ओके, गिरवाण युद्धलाई मारेर पावर आफ्नो हातमा लिएका हुन सक्छन्, तर 6 महिनाको बच्चालाई चाहिँ मार्नुको कारण के? अझ त्यति बेलाको चलन के हुन्छ भने बच्चालाई औषधि खुवाउनु अघि बच्चाको आमालाई पहिला औषधि खुवाइन्थ्यो, बच्चालाई डोज धेरै हुन्छ कि भनेर। अझ एकर्डिङ टु हाम्रो ब्रायन हडसन यो चाहिँ नचाहिने आरोप नै थियो भीमसेन थापालाई निकाल्नको लागि, जुन चाहिँ पछि पाँडेहरूले आफै एडमिट नै गर्छन्। सो यो कुरा अलिक विश्वास लाग्दो नभएपछि साम्राज्य लक्ष्मीले होइन खासमा त मलाई नै मार्न खोजिएको थियो, तर झुक्किएर देवेन्द्रले त्यो ओखती खाएको कारण देवेन्द्र मरेका हुन् भनेर लगाइदिन्छन्। अनि सकेन त कुरा। सबै थापा परिवारलाई जेल हालेपछि पाँडेहरू नेपालको नयाँ पावर भएर उधाएर आउँछन्। रणजङ पाँडे मुख्तियार हुन्छन् र let's make Nepal great again, we want Kumaon and Garhwal back भनेर ब्रिटिसको अगेन्स्टमा बोल्न थाल्छन्। यो कुरा ब्रायन हडसनलाई मनपर्ने कुरा त भएन है। अनि फेरि राजा राजेन्द्र पनि लौ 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 के को मेक नेपाल ग्रेट अगेन हो र भन्दै रणजङ पाँडेलाई मुख्तियारको पोस्टबाट हटाउँछन् र रङ्गनाथ पौडेललाई मुख्तियारको पोस्ट दिन्छन् ब्रायन हडसनको सजेसनमा। दरबारलाई फेरि आपत, पाँडेहरू फेरि पावरमा आउने त होइनन् भनेर। त्यसैले फतेहजङ शाह, रङ्गनाथ पौडेल र राज्यलक्ष्मी उनीहरूले चाहिँ राजा राजेन्द्रलाई थापाहरूलाई छोडिदिनु, बरु उनीहरू नै एक आपसमा पोलिटिक्स खेल्दै बस्छन् भनेर थापा फ्यामिलीलाई छोड्न लगाउँछन्। र राजा राजेन्द्रले थापा फ्यामिलीलाई लगभग 8 महिना जेल हालेपछि ल अबदेखि यस्तो नगर है भनेर छोडिदिन्छन्। केही गरे भए पो नगर्नु कि। थापा फ्यामिलीलाई छोडेपछि उनीहरूलाई उनीहरूको जग्गा जमिन सम्पत्ति जुन जफत गरिएको थियो नि हो जेलमा हाल्दाखेरि हो त्यो चाहिँ फिर्ता गरिन्छ। बट भीमसेन थापाले आफ्नो मुख्तियारी चाहिँ पाउँदैनन् है। त्यसैले उनी चाहिँ ल अब मेरो यहाँ बस्नुको औचित्य नै के छ र भनेर लाग्छन् बोर्लाङ आफ्नो पुर्ख्यौली। भीमसेन थापा बोर्लाङ गएपछि रङ्गनाथ पौडेल जसले थापा फ्यामिलीलाई फेभर गर्थे उनले मुख्तियारको पोस्ट छोड्छन् र त्यो पोजिसन पुष्कर शाहले पाउँछन्। राजा राजेन्द्रलाई चाहिँ के लागिराखेको हुन्छ भने पाँडेहरू सायद चाँडै पावरमा आउँछन्, उनीहरू पावरमा आयो भने इस्ट इन्डिया कम्पनीसँग वारमा जाने कुरा गरि नै हाल्छन्, त्यसैले साथीहरू बनाइहालौँ भनेर माथवर सिंह थापालाई उता पन्जाबको शहनशाह रणजित सिंहलाई भेट्न पठाइदिन्छन्। रणजित सिंहलाई त केही प्रब्लम नै चाहिएको थिएन है, त्यसैले उनले माथवर सिंहलाई ल मबाट चाहिँ केही आशै नगर है भनेर भन्छन्। यो कुरा रणवीर सिंहले थाहा पाउँछन्। ल अब थापाहरू सकिए जस्तो लाग्छ उनलाई चाहिँ। अनि उनले म सबै त्याग गर्छु, मलाई केही कुराको लोभ लालच नै छैन, मेरो नाम पनि रणवीर नै होइन, अबदेखि मलाई अभयनन्दपुरी भनेर बोलाऊ भनेर सन्यासी भन्छन्। थापा फ्यामिलीको पावर लेभल घट्दै जान्छ। पाँडेहरूले फेरि मस्त पावर बढाइराखेका हुन्छन् दरबारमा। साम्राज्य लक्ष्मीले त पाँडेहरूलाई सपोर्ट गरि नै हाल्थे अनि राजा राजेन्द्रलाई पनि उनीहरूले मिठो मिठो कुरा गरेर लटपटाइसकेका थिए। 1839 एडीतिर रणजङ पाँडेले पुष्कर शाहलाई साइड लगाएर आफै मुख्तियार हुन सफल हुन्छन्। अनि आर्मीलाई के भन्छन् भने ल अब वारको लागि रेडी हुव, हामी मेकिङ ग्रेटर नेपाल अगेन भनेर। यो कुरा ब्रायन हडसनले थाहा पाउँछन् अनि गभर्नर जेनरल जोर्ज इडेनलाई पत्र पठाउँछन्, they are preparing for war, do something my lord भनेर। गभर्नर जेनरल एडेनले यो कुरा थाहा पाएर नेपालको साउथमा इस्ट इन्डिया कम्पनीका सोल्जर्सहरू तैनात गरिदिइहाल्छन्। तुरुन्तका तुरुन्तै। हालात तातिँदै थियो। Nepal was nearly on a war path against East India Company again है। यो सिचुएसनलाई शान्त बनाउनको लागि राजा राजेन्द्रले भीमसेन थापालाई बोर्लाङबाट क्यापिटल फिर्ता बोलाउँछन् र भीमसेन थापाको काठमाडौँमा भएको सबै प्रपर्टी पनि फिर्ता गरिदिन्छन्। भीमसेन थापा काठमाडौँ आएर रणजङ पाँडेको आर्मी बटालियनलाई अरू भारदारहरूमा बाँडिदिन्छन्, जसले गर्दा रणजङ पाँडेको पावर अलिक खस्किन्छ। अनि भीमसेन थापाले ब्रायन हडसनलाई "See, we are not ready for war" भनेर भन्छन् र यो कुरा उता क्यालकटा पुग्छ गभर्नर जेनरल जोर्ज एडेनकोमा, अनि बल्ल ब्रिटिसरहरू शान्त हुन्छन्। रणजङ पाँडेको आर्मी बटालियनहरूलाई छुट्याएर अरू भारदारलाई दिएको कुरा देखेर रानी साम्राज्य लक्ष्मीले यो त शङ्कास्पद कुरा नै हो, के गर्न खोजेको हो भीमसेनले, भएन, भीमसेन थापालाई सधैँको लागि हटाउनु पर्यो भनेर रणजङ पाँडेसँग मिलेर प्लान बनाउँछन्। रणजङ पाँडेले के सजेस्ट गर्छन् भने माथवर सिंह अझै पन्जाबमै छन्, हामीले भीमसेनलाई छोयौँ भने पनि माथवरले पन्जाब अथवा ब्रिटिसरहरूलाई नै बोकेर आउँछ, त्यसैले फर्स्टमा माथवरलाई आफ्नो बाटोबाट हटाउँ भनेर सल्लाह दिन्छन्। रानी साम्राज्य लक्ष्मीले एकदम ठिक कुरा गर्यो रणजङ, ल त्यसो भए माथवरलाई आफ्नो स्वर्गीय माता कहाँ पठाइदेऊ भनेर अर्डर दिन्छन्। रणजङले माथवरलाई मार्नको लागि दुईजना असासिन खुफिया हत्याराहरू पठाउँछन्, बट माथवर सिंहलाई मार्न चाहिँ असफल हुन्छन्। भएन, काठमाडौँमै ल्याएर मार्न पर्यो भनेर माथवर सिंहलाई पन्जाबबाट बोलाउँछन्। तर माथवर सिंहले बच्चा त होइन, कहाँ आउँछु त म बलिको बक्रा बन्नको लागि भनेर रणजङ पाण्डेको इन्भिटेसनलाई टुक्राइदिन्छन्। माथवर सिंह त आएनन्, भीमसेन त काठमाडौँमै छन् नि, ल जे पर्ला पर्ला भीमसेनलाई पहिला सिद्धम भनेर त्यो 2 वर्ष अगाडि नचाहिने केस चढाइएको थियो नि देवेन्द्रलाई मार्यो भनेर, हो रणजङ पाण्डेले भीमसेन थापालाई देवेन्द्र, गिरवाण युद्ध र गोरक्षा देवी अझै उता रणबहादुर शाहलाई मारेको आरोपमा फेरि बन्दी बनाउँछन्। अब के कुरा गरेकोलाई रणबहादुरलाई त शेरबहादुर उनकै भाइले मारेका थिए, के भन्नु अब। भीमसेन थापा सहित सबै थापा परिवारलाई फेरि जेल हालिन्छ, उनीहरूको सबै सम्पत्ति फेरि जफत गरिन्छ र 7 पुस्तासम्म कुनै पनि जागिर नपाइने भनेर निष्कासित नै गरिन्छ माथवर बाहेक। He used his big brain and stayed in Punjab. Bhimsen थापाले यो कुराको अभियसली घोर विरोध नै गर्छन्, तर दरबारका कोही भारदारहरू भीमसेनको सपोर्टमा आउँदैनन्। त्यसैले रणजङ पाण्डेले इन्भेस्टिगेसन चालु राख्छन्। अब एभिडेन्स त थिँदै थिएन, हुँदै नभएको कुराको कहाँबाट एभिडेन्स लिएर आउनु। रणजङ पाण्डेले यही भएर 3वटा कुरा भीमसेन थापामाथि थोप्छन्। त्यो एकदेव वैद्य थियो नि जसलाई टर्चर गरिएको थियो नि, र टर्चर गरेपछि भीमसेन थापाको नाम लिएका थिए उनले, हो एउटा त्यो दोष होइन। नयनसिंह थापाको श्रीमती, नयनसिंह थापा भनेपछि भीमसेन थापाको भाइको श्रीमतीले पनि भीमसेन थापाले नै बिख खुवाउन लगाएको हो भनेर भनेका हुँदो रहेछन्। अब त्यो कुरा अन्डर कोर्सन हो कि होइन, we don't know है, नो वान नोज। अनि लास्टमा आएर रणवीर सिंह थापाले रणबहादुर शाहलाई भीमसेन थापादेखि सतर्क रहनु, सावधान रहनु भनेर पठाएको चिठी हो। यो 3वटा कुरा सो कल्ड एभिडेन्स लिएर आएर भीमसेन थापालाई आजीवन जेलको सजाय सुनाइन्छ र जेलमा थुनिन्छ। भीमसेन थापालाई जेलमै हाले पनि रणजङ पाण्डेले फुल्ली आफ्नो मर्जी गर्न भनी पाएका हुँदैनन्। उनलाई के लाग्छ भने भीमसेनलाई यो संसारबाट निष्कासित नगरी हुँदैन। त्यसैले रणजङ पाण्डेले भीमसेन थापालाई दिनदिनै फिजिकल र साइकोलोजिकल टर्चर गर्न थाल्छन्। भीमसेन थापालाई साइकोलोजिकली विक बनाउनको लागि पाण्डेहरूले नचाहिने हल्ला फैलाइदिन्छन्। भीमसेन थापाको श्रीमती भक्त कुमारीले रानी साम्राज्य लक्ष्मीको बारेमा मनलाग्दी बोलेको कारण भोलि भक्त कुमारीलाई काठमाडौँको बाटोमा नाङ्गै हिँडाइन्छ र भीमसेन थापालाई त्यो दृश्य हेर्न बाध्य बनाइन्छ। भीमसेन थापालाई यो कुरा असह्य नै हुन्छ। उनले आफ्नो त्यस्तो बेइज्जती सहनै सक्दैनन् र आफैले आफ्नो घाँटी रेट्छन्। राजदरबारमा भीमसेन थापाले आफूले आफूलाई मार्न खोजेको कुरा पुग्छ र राजा र रानी भीमसेन थापालाई राखेको जेलमा पुग्छन्। त्यो रगताम्य दृश्य देखेर भीमसेन थापालाई सहयोग गर्नुको साटो राजा राजेन्द्रलाई झनै एकदमै रिस उठ्छ, किनकि आत्महत्या वान अफ the घनघोर पाप नै थियो त्यति बेलाको समाजमा। त्यसैले राजा राजेन्द्रले यसलाई कसैले सहयोग पनि गर्दैन र अन्तिम संस्कार पनि, यो लासलाई विष्णुमतीमा लगेर फाल्दै भनेर आफ्नो सेनाहरूलाई अर्डर गर्छन्।
र वर्षौँ अगाडि भण्डारखाल पर्वबाट पावर आफ्नो हातमा लिएका भीमसेन थापा, जसले भण्डारखाल पर्वको सबै लासलाई विष्णुमतीमा फालेका थिए, उनको लास पनि त्यसरी नै त्यतै फालिन्छ। सबैले के सोचेका हुन्छन् भने भीमसेन थापाले आफ्नो घाँटी रेटेपछि त्यतै मरेका थिए, तर त्यस्तो हुँदैन। उनको सास चलि नै राखेको हुन्छ र 9 दिनसम्म विष्णुमतीको किनारमा भीमसेन थापाको त्यो अशक्त ज्यानलाई कुकुर, काग, चिल, गिद्ध, स्याल जे जेले पाउँछ त्यही त्यहीले लुसेर 9 दिनपछि 28 जुलाई 1839 एडीमा बल्ल भीमसेन थापाको मृत्यु हुन्छ। अब भीमसेन थापाको डेथ डेट चाहिँ हिस्टोरियन्सहरू पछि नै फरक रहेछ, होइन। बाबुराम आचार्य अनुसार चाहिँ 28 जुलाईमा भीमसेन थापाले घरमै सुसाइड एटेम्प्ट गरेर 5 अगस्तमा विष्णुमतीको किनारमा बितेका हुन् भनेर भन्छन्। फेरि हेनरी ओल्डफिल्ड, विलियम हन्टर र पर्सिभल ल्यान्डनले चाहिँ होइन, एटेम्प्ट ट्वेन्टिथ क्या ट्वेन्टिथमा 28th भने 20 हो, त्यही 20thमै भएको हो र 29 जुलाईमा आफ्नै घरमा बितेका थिए। उनी बितेपछि चाहिँ बल्ल त्यो लासलाई विष्णुमतीमा फालिएको थियो भनेर भनेका छन् यी तिनजनाले चाहिँ। तर एकोर्डिङ टु हाम्रो प्यारो ब्रायन हडसन चाहिँ 29 जुलाई 4 PM Bhimsen थापाको डेथ भएको हो भनेर उनले उता इस्ट इन्डिया कम्पनीमा लेटर पठाएका थिए। So this might be the actual date. अब भीमसेन थापा राम्रो कि नराम्रो भन्ने कुरा मेरो चाहिँ होइन, त्यो I will leave it to you guys है। उनले आफ्नो पालामा he try to expand Nepal, जुन नेपालको लागि अभियसली राम्रै कुरा हो है। आफ्टर the death of Girvan उनले नेपालको पोलिटिक्समा स्टेबिलिटी ल्याएका नै हुन् है। सबै पार्टीहरूलाई सकेसम्म खुसी बनाएर आफ्नो अपोजिसनलाई पनि अब गभर्मेन्टमा राम्रै पोजिसन दिएर राखेका थिए उनले, which obviously came to bite him in the back. But कुरा के हो, भीमसेन थापा अब आफ्नै मान्छे भन्दा पनि काबिल मान्छे राख्नुपर्छ भन्ने सोचका थिए। अझै धरारा, दुईवटा धरारा उनले नै बनाएका थिए होइन, काठमाडौँको वरपर के भइरहेको छ भनेर हेर्नको लागि एज अ डिफेन्सिभ लुकआउट। सुन्धारा होइन, जेनरल पब्लिकलाई पानी दिनको लागि उनले नै बनाएका थिए। अब खास सुन्धारा त भन्नै पर्दा खासमा उनको छोरी, नट उनको छोरी, उनको भाइको छोरी, उनको भाइ नयन सिंहको छोरी रानी ललित त्रिपुरा सुन्दरीको नाममा बनाएको हो सुन्धारा। बट पछि गएर जेनरल पब्लिकले पनि युज गरे। You get the gist. नेपालको आर्मीलाई मोडर्नाइज गरेका थिए, ट्रेनिङलाई कम्पलसरी बनाएर। यिनीहरू त अब मलाई याद भएको कुराहरू मात्र भइहाल्यो है। अरू केही छ भने चाहिँ कमेन्ट सेक्सनमा भनिदिनु। यसबारे मैले बढी केही भनिनँ किनकि you guys probably know more than me होइन। कति भिडियो कति बुक्स बनिसकेको छ उनीमाथि। अब यस्तै नै हो, humans are not perfect. Bhimsen थापाले राम्रो कामहरू पनि गरे र अभियसली नराम्रो कामहरू पनि होइन। भण्डारखाल पर्व फर इक्जाम्पल, अब भन्नेहरूले भण्डारखाल पर्व भएको ठिक हो भन्नेहरू पनि छन्। I am not here to discuss that, अघि पनि भनिहालेँ। भीमसेन थापा राम्रो कि नराम्रो भनेर डिसाइड गर्ने काम तपाईँहरूको, मेरो काम त्यो होइन। मेरो काम मैले पढेको कुराहरू यसो रमाइलो तरिकामा तपाईँहरूलाई प्रेजेन्ट गर्ने मात्रै हो। ल ट्याक्कै यहाँ स्टप गर्दा ठिकै होला जस्तो लाग्यो है मलाई चाहिँ। 10 मिनटको मात्र भिडियो हुन्छ भनेर भनेको थिएँ, लास्ट भिडियोमा अलिक बढी नै भएछ। I hope video informative र इन्टरटेनिङ लाग्यो तपाईँहरूलाई। If I am wrong अरू यदि केही कुरा छुट्यो भने प्लिज कमेन्टमा भनिदिनु होइन, म सबै कमेन्ट पढि नै राखेको हुन्छु। अरू केही छ, अरू के छ जस्तो त लागेन। ओके, नेक्स्ट भिडियोमा आज जहाँ सकेको छ ठ्याक्कै त्यतैबाट सुरु गर्छौँ हामी है। त्यतिन्जेलको लागि चाहिँ मेरो भिडियो हेरिदिनु, यसो कमेन्ट गरिदिनु, इन्गेजमेन्ट बढ्छ नि मेरो होइन, तपाईँहरूको पनि ज्ञान बढ्छ। ल यति भन्दै म चाहिँ आजको यो प्रसारणबाट बिदा लिन चाहन्छु। धन्यवाद। That is always gonna be cringe. Okay, bye bye guys.